दर्शक नमस्कार। आज हामी मेरी छोरीको सुटिङ सेटमा छौँ। आज हामी 29 भागमा प्रवेश गरेका छौँ। 28 भागको सफलतासँगै 29 भागमा आज प्रवेश गरेका छौँ। यो मेरी छोरी चाहिँ धेरै कुराहरू, समाजमा भइरहेका कुराहरू, वास्तविक कुराहरू, रियल कुराहरू चाहिँ मा आधारित हिस्टोरी हो।
बा खै
आफ्नो घर घरको कहानी तपाईँको घरमा पनि होला, मेरो घरमा पनि होला, हरेकको घरमा चाहिँ भइरहेको एउटा घटना, एउटा कथा।
मेरो सासु आमा
यो कथाभित्र रहेर चाहिँ मैले चाहिँ यसलाई अगाडि बढाइरहेको छु।
फेरि मभन्दा राम्री छ, मभन्दा भर्खरको छ, के गर्नु गाइज, यस्तै छ।
र यसमा हाम्रो पुष्कर परियार बुवा, त्यो बुवाको भूमिकामा
छोरीभन्दा आमा भर्खर के अरे तरुनी भनेको यही हो, देख्नुभयो गाइज, भरे हाल्छु मैले।
नमस्कार, नमस्कार सबैजनालाई
र टावर एन्ड टिभीको ओनर पनि हाम्रो पुष्कर बुवा यहाँसम्म जस्तो भनौँ न, अब कतिपयलाई यो एकदम कथा रियल लाग्छ।
नमस्कार नमस्कार।
जस्तो मैले चलचित्र भाइमारा लेखेको बेलामा मुख्य दाई बनेर खेल्नु हुने, यो त मेरै कथामा लेखिदिनु भयो सर, कसरी चाहिँ मेरो कथासँग ठ्याक्कै मिल्यो भन्नुहुन्छ।
नमस्ते गरौँ।
यो कथा पनि मैले बाहिर हिँड्दाखेरि, नमस्ते, अल the best, र बाहिर हिँड्दाखेरि धेरैले एकदम यो हाम्रो कथासँग मिल्छ भनेर मलाई धेरैले सुनाउनु भएको छ, धेरैले भन्नुभएको छ।
नमस्ते नमस्ते नमस्ते।
र यो अझै यो अनुभव चाहिँ अझ हाम्रो बुवालाई म भन्न चाहन्छु, सेयर गर्न चाहन्छु। यो अहिलेसम्म हामी यहाँ आउँदाखेरि यो कथाको विषयमा अथवा दर्शकले अथवा आफन्तले चिने जानेकोले के भन्नुहुन्छ?
कतिको मिनट गयो? 5 मिनट भयो।
5 मिनट गर्ने
5 सेकेन्ड,
नमस्ते।
सेक।
म के भन्न चाहन्छु भनेदेखि मलाई धेरै रहर लागेर यो सिरियल बनाउन थालियो।
1 मिनट 50 सेकेन्ड।
हेर्ने दर्शकहरूले फोन गर्नुभएको छ, यस्तो भएको छ उस्तो भएको छ भन्नुहुन्छ, रुनुहुन्छ, रुएर सुनाउनुहुन्छ राम्रोसँग। तर वास्तवमा यो म आफैलाई बिजेको, म आफैलाई परेको घटनाहरू बनाएको छु। अझै हेर्दै जानुहोस्, सेयर गर्दै जानुहोस्, अझै कस्तो हुन्छ।
अझै
तर अहिलेसम्म हाँस्यौँ है हामी भन्ने चाहिँ फोन आएन। रुयौँ, कथा कस्तो भयो, कस्तो गरी बनाएको कथा राम्रो लाग्यो भन्ने आएको छ। आफ्ना आफन्तहरूले, चिनेजानीहरूले फोन गरेका छन्। सबैजनाले हेरेर साथ गरिदिनु
मलाई चाहिँ फेरि ढुट्टो कराएर है, अस्ति भात खोसेको एउटा सिन थियो, ससुरा बालाई किन त्यसो गरिस् भनेर है। आमामा मलाई त यहाँ दिमाग खराब भइसकिसक्यो। के हो तपाईँ चाहिँ के राखिदिने त्यस्तो सिन? त्यो भएन है।
होइन, यो कथा राख्नुभन्दा नि यो भइरहेको कथा हुन्, होइन?
यसो भन्दै हुन्छ, बिचरा बाले भात खान आँटेको खोसेर लगेर तँलाई भनेर कस्तो कस्तो करायो मलाई।
होइन, यो जस्तो कस्तो हुन्छ भने यो सम्पत्ति भयो, होइन, कथा जस्तो सम्पत्तिको लागि आफन्त आफन्तको लडाइँ झगडा, मनमुटाव, सम्बन्धै चाहिँ सकिने बिग्रिने, होइन, हरेक कुराहरू चाहिँ हाम्रै समाजमा भइरहेको घटना हो।
कथा वस्तुले मागेकै थियो त्यो। छोरीले आमालाई नै मारिसक्यो, सम्पत्ति नदिएको उसले
मान्छे जहिले पनि लोभी हुन्छ, पापी हुन्छ भन्छन् नि। मान्छेसँग लोभ हुन्छ, पाप हुन्छ, र त्यो लोभ र पाप जब बढेपछि समाजमा विकृति हुन्छ, विसङ्गति हुन्छ। लोभ पनि गर्नुपर्छ, तर सीमित मात्रामा लोभ। पाप मान्छेले पाप गर्दै गर्दैन भन्ने पनि होइन है, कतिपय अन्जानमा भएका पापहरू पनि हुन्छन्, तर जानाजान गर्ने पापलाई चाहिँ महापाप भनिन्छ। त्यस कारणले यो महापापसम्म पनि नगरौँ चाहिँ भन्न चाहन्छु म, किनभने मैले समाजका कथाहरू, सामाजिक कथाहरू, समाजकै कुराहरू लेख्दै आएको हुँ, त्यस्तै विषयवस्तुमा काम गर्दै आएको हुँ, सब्जेक्टमा काम गर्छु म जहिले पनि। चलचित्र भाइमारादेखि नै मैले सब्जेक्टमा काम गर्ने मान्छे हो म। कथा लेख्नको लागि मैले भने नि, म यो पुरा मलाई गाह्रो साह्रो केही पनि हुँदैन। समाजको कथा, हरेक मान्छेसँग एउटा कथा छ, त्यही कथालाई मैले जस्ताको तस्तै ल्याउने हो। त्यस कारणले यो पुरै कसैको चाहिँ फोटोकपी गर्नुपर्ने, कसैको चोर्नुपर्ने कि पर्दैन। यो मलाई त एकदम मेरो वरपर कति कथाहरू छन्, मैले लेख्न भ्याएको छैन। मैसँग पनि कथा होला, मेरो जिन्दगी कथाहरू पनि होलान्, ती कथाहरू चाहिँ पनि लेख्न भ्याएको छैन। मैले अरूको कथा लेख्दा लेख्दा आफ्ना कथाहरू पनि लेख्न भ्याएको छैन। मसँग पनि थुप्रै कथाहरू होलान्, थुप्रै दुःखहरू पीडाहरू हुन त हो। मान्छे खाएको छ, लाएको छ, हिँडेको छ, होइन, गाडी चढेर हिँडेको छ, बाइक चढेर हिँडेको छ, चट्टै हेर्दाखेरि चाहिँ मान्छे एकदम जेन्टल छ, तर त्यो जेन्टलभित्र पनि केही कथाहरू लुकेको हुनसक्छ, होइन? हाँसिरहेको मुहारभित्र, अनुहारभित्र पनि केही पीडाहरू लुकेको हुनसक्छ। यो भनौँ न, एकदम आँखा खुलेको आँखासँग पनि त्यो भित्र आँसुहरू कति लुकेको हुनसक्छ। त्यस कारण हरेक मान्छेसँग पीडा हुन्छ, होइन, हरेक मान्छेसँग पीडा हुन्छ, हरेक मान्छेसँग कथा हुन्छ।
लुकाएर हिँडेको पनि हुन्छ।
हरेक मान्छे सोध्नुहोस्, अहिले पूर्णिमालाई सोध्नुहोस्, पूर्णिमासँग कति कथाहरू होला, पीडाहरू दुःखहरू कति होला, बासँगै कति पीडा दुःखहरू छन्, होइन?
मसँग अब के भन्नु, कति छ खै के गर्नु, बाहिर देखाएर हिँड्नु भएन होइन,
त्यस कारणले हरेक मान्छेसँग हाँस, मान्छे हाँस्छ, होइन? सबभन्दा नेपालीको एउटा बानी चाहिँ के लाग्छ भने, नखाए पनि तपाईँले खाना खानुभयो भनेर सोद्धाखेरि खाएँ भनिदिन्छ, होइन सर?
हाँसेर हिँड्नु। त्यो चाहिँ हो फेरि।
मैले खाना खाएको छैन भन्नु कसैले पनि भन्दैन, र खाना खाइनँ भनेर कसैले खान्छस् पनि भन्दैन फेरि, होइन?
के मैले पनि कतिचोटि यो कुरा चाहिँ मैले पनि कति भएको कसैले खाना खायो भनेको होइन,
होइन बा,
हो,
मैले खाना नखाए पनि मैले खाइसकेँ भनिदिएको हुन्छु कि।
मैले खाएको छैन भनेर कसैले खान्छस् भन्छ त?
भन्दैन। अब त खाउँ, खाएर हिँड्छु भने कसैले पनि भन्दैन, भन्दैन।
भन्दैन, होइन? अझ हाम्रो त यो काठमाडौँमा काठ भन्छ, यो काठमा चाहिँ कस्तो हुन्छ भन्नु हजुरको, काठमा चाहिँ खाना खाइरहेको बेलामा हामी पुग्यो भने, खाना खाइरहेको समयमा हामी पुग्यो भनेदेखि त हुन्छ नि त, घरमा आएको त्यो पनि त एउटा पाहुनै हो। खाना खानु भएको छैन खाउन भनेर भन्दैन रे, ए हामी त खाना खान लाग्यौँ एकछिन बस्दै गर्नु है भन्छ अरे कि। ल हेर्नुहोस् है, हामी खाना खाँदैछौँ एकछिन बस्दै गर्नुहोस् है, होइन तपाईँले त खाएर आउनु भयो होला भनेर भन्नु, अब पहिले खाएर आउनु भयो होला भनेपछि के भन्नु?
हो भन्छ होइन, भन्छ।
मैले खाएको छैन ल्याऊ भन्नु त मिलेन।
अनि तपाईँ होइन, अनि तपाईँले त के छ सन्चै छ भन्दा सन्चै छ भन्छ, उसलाई मर्ने गरी उसलाई बिरामी भए पनि सन्चै छ भनिदिन्छ, के छ भन्दा ठिक छ भन्छ। त्यस कारणले योबाट एउटा नेपालीको चाहिँ एउटा कस्तो भन्ने एउटा भनौँ न महानता पनि झल्किन्छ है। यो कसैसँग भिख माग्दैन नेपालीले, खाने र बान भिख माग्दैन होइन, जति पीडा भए पनि पोख्दैन, रुँदैन, कराउँदैन। त्यो नेपालीको स्वभाव हो, बानी हो। त्यस कारणले हामी पनि यही बानीभित्र, यही स्वभावभित्र छौँ। हामी यही स्वभावभित्र, यही बानीभित्र बसेर कथा विषयवस्तु लेख्ने गर्छौँ र लेखिरहेको छु मैले है। त्यस कारणले यहाँ पनि मैले भनिहालेँ, मैले हरेक ठाउँमा जहाँ हात हाल्छु, यो कथा मैले बाको कथा त सुनेकै छैन, बाको कथा मलाई के थाहा छ, बासँग चाहिँ कसैको कथा पनि मलाई थाहा छैन। तर मैले गर्दै जाँदाखेरि जसले पनि यो म हरेक स्टोरीमा हेर्छु, ए सर यो त मेरो कथासँग मिल्यो, मेरै कथा लेखिदिनु भयो भन्छन्, छक्क पर्छु म। बासा पनि कहानी त ठ्याक्कै मेरै मिल्यो भन्नुहुन्छ, बाले पनि मलाई कतिपटक आएर भन्नुहुन्छ होइन। त्यस कारणले हो, अनि त्यो चाहिँ मलाई के हुन्छ भने ए म सफल भएछु त, समाजको कथा लेख्न सक्ने क्षमता मसँग रहेछ त, भइरहेकै कुराहरू म लेख्दै रहेछु भनेर मलाई चाहिँ अझ एकदम गौरव लाग्छ। त्यसमाथि अब यसरी हामी काम गरिरहेका छौँ, चाहे सानो होस् चाहे ठुलो होस्, म कहिले पनि कामलाई सानो ठुलो भन्दिनँ। ए ठुलो पर्दाको हिरो भइसकेको मान्छे सानो पर्दामा जथाभावी खेलेको छ भनेर कतिले भनिरहेछन् मलाई त्यो पनि छैन, अभिनय हो, एक्टिङ हो। अथवा ठुलो पर्दामा एक्सन कट भनिरहेको चाहिँ डाइरेक्टर यहाँ सानो एउटा क्यामेरा लिएर कहिले बस्छ भन्छन्, त्यो पनि मलाई आपत्ति छैन, मलाई केही आपत्ति छैन। त्यस कारणले काम सानो ठुलो हुँदैन, कर्म सबभन्दा ठुलो कुरो हो, कर्म गर्नु सबभन्दा ठुलो कुरो हो।
तपाईँ एकदमै राम्रो मान्छेहरू सर, किनकि तपाईँले धेरै मान्छेहरूलाई सहयोग पनि गर्नुहुन्छ, यो चाहिँ थाहा छ। किनकि बालाई नै सहयोग गर्नुभएको र तपाईँले अस्ति मलाई बाले कहानी भन्नुभयो होइन, सबै बाको कहानी सुन्दाखेरि सबै यो सिरियलहरू बाले खेल्नु छोडिसकेको मान्छे तपाईँले म सहयोग गर्छु भनेर तपाईँले यो सिरियल गर्न
होइन, म
एकदम एकदम एकदम
थाल्नुभएको हो।
बाको कहानी सुने।
बाले मलाई भन्नुभएपछि मैले थाहा पाएको यो चाहिँ।
फिल्म बनाउँदा पनि यस्तो हुन्छ, फिल्म बनाउँदा पनि बजेट हेभी हुँदो रहेछ, डाइरेक्टरको बजेट हेभी, लेख्ने राइटरको बजेट हेभी, सबैको बजेट बनाउन नसकेपछि ए एउटाले भनिदिनु रहेछ, ए हरि उदासी कहाँ जानु न, उसले त कस्तो मिलाएर गरिदिन्छ उसले त भनेर सबैको अनि बजेट यति बजेट चाहिँ लिएको मान्छे चाहिँ म कहाँ आउँछ कि, उराल धुरालको बजेटहरू कहाँ कहाँ पुग्छन् थाहा छैन, यति बजेट ल्याउँछ, त्यही बजेटभित्र बसेर पनि राम्रो काम गर्न सक्छु म। यो चाहिँ मेरो भनौँ न अब के भन्नु, म आफ्नो क्षमता भनौँ, आफ्नो खुबी भनौँ, यो हो। त्यस कारणले मैले अहिले चाहिँ अझै भन्ने भनेदेखि मेरो हरेक पाइलामा, हरेक सुख दुःखमा मेरी श्रीमती सविता भट्टराई चाहिँ जसले मलाई साथ सहयोग हरेक पल पलमा, हरेक सुखमा दुःखमा, मेरो आफ्नो कर्ममा काममा होइन, मलाई पल पल सहयोग गरेर चाहिँ मलाई अगाडि
यसो नि त सर, श्रीमान श्रीमती भएपछि यतिको हुनु, श्रीमानलाई सपोर्ट गर्ने श्रीमती, श्रीमतीलाई सपोर्ट गर्ने श्रीमान हुनैपर्छ।
होइन होइन त्यस
किनकि के अरे सविता म्याम धेरै नै राम्रो हुन्छ, थाहा छ, सपोर्ट गर्नु पनि पर्छ र अझै तपाईँहरू अगाडि बढ्दै जानु होला भन्न चाहन्छु म चाहिँ।
त्यो एकदम होइन, thank you so much भन्न चाहन्छु। यसरी हामी काम गरिरहेको छौँ, कति प्रशंसा गर्नु अप्ठ्यारो
तपाईँहरू बढेपछि मलाई पनि बढाउँदै लानु होला।
होइन। हामी टिम भइसके पछाडि कहीँ पनि छुट्दैनौँ। टिम भइसकेपछि हामी कहीँ पनि सानो काम गर्दा पनि सम्झेकै हुन्छौँ होइन, सानो काम गर्दा सम्झेकै हुन्छौँ टिम होइन।
होइन, मैले यस्तै हो त, यो चाहिँ मलाई थाहा छ, किनकि अब
सानो काम गर्दा पनि ए पहिला आफ्नो टिमलाई पहिला फर्स्ट प्रायोरिटी दिएर बल्ल टिमभन्दा बाहिरको मान्छे बल्ल कुरा हुन्छ होइन। आफ्नो टिमभन्दा अहिले सत्यदेव थापाकै कुराहरू हाम्रो चाहिँ मेरो आमा भएर खेलिरहनु भएको होइन, अहिले उहाँ चाहिँ चलचित्र मल्लिकामा मझिनीको रोल गर्नु भएको छ होइन, र त्यहाँ पनि हामीले छुट्याएनौँ।
हजुर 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 हो,
अब होला कहिले ठुलो रोल होला कहिले सानो होला, तर छुट्याउँदाखेरि पाप लाग्छ, छुट्याउन हुँदैन।
पाप लाग्छ नि
त्यस कारणले अब यहाँ भन्नु उहाँ कोही खैरिनी भएर खेलिरहनु भएको मान्छे होइन, अनिखेरि उहाँ चाहिँ म त खैरिनी मात्र गर्छु सर भनेर टोन पनि उहाँको डायलग बोल्दा पनि कस्तो छ यस्तो मात्र भन्नुहुन्थ्यो, ए होइन यसो नबोल्नुहोस् यो हुँदैन भनेर भने।
हो,
अनि त्यसै मैले पहिलोपटक होला दर्पण समाजमा होला त्यो क्यारेक्टर मैले तपाईँलाई गराएँ, यो मैले गर्न सक्दिनँ होला भने कि सक्नुहुन्छ तपाईँ गरेर हेर्नुहोस् न, किन नसक्नु तपाईँ भनेर चाहिँ भनेपछि अहिले तपाईँलाई त्यही अफर आइरहेको छ, त्यही गरिरहनु भएको छ होइन।
आइरहेछ
अब म खलनायक एकदम जमेको खलनायकलाई मैले यस्तो राम्रो पोजिटिभ मैले गराएको छु, अनि मलाई त दर्शकले पचाउँछ होला भनेर भन्नुभयो, किन पचाउँछ गरेर हेर्नुहोस् न भन्दाखेरि हाम्रो दिग्विजय केसी जुन अहिलेमा एकदम मल्लिका पनि ठुलो खलनायक, उहाँ त थुप्रै फिल्महरूमा खत्रीको मतलब खतरा भनेर भिलेन होइन, जसलाई चाहिँ कलेजमा गाना चाहिँ गर्दाखेरि गिटार फुटाइदिएको सिनहरू त्यस्तो दिग्विजय केसी, चट्याङ, विश्व प्रतिज्ञा जस्तो सुपरहिट फिल्महरूमा काम गर्नुभएको खलनायक अहिले मल्लिकामा हुनुहुन्छ।
हो।
मेरो भाइमारा पनि उहाँलाई दाइ खेलाएको र बिचमा मैले मायाको जलन फिल्ममा चाहिँ उहाँलाई चाहिँ पोजिटिभ क्यारेक्टर गराएको छु एकदम पुरी काकाको रोल गर्दाखेरि अनि सबैले चाहिँ भने, उहाँले भन्नुभएको थियो म यस्तो भिलेन खेल्ने मान्छेलाई सक्छु होला सर भने, म गराउँछु तपाईँलाई हेर्नुहोस् न भन्दाखेरि त्यो पुरी काकाको रोल पनि रुवाउने छ, एकदम रुवाउने भनेपछि खलनायकलाई पनि गराउन सक्छ। त्यो क्षमता चाहिँ डाइरेक्टरसँग हुनु पऱ्यो अथवा एउटा राइटर्स हुनु पऱ्यो, गर्न सकिन्छ, गराउन सक्नु पऱ्यो। एउटा भनौँ न, डाइरेक्टर भनेको त एउटा यस्तो चिज हो जसले ढुङ्गा बोल्दैन, त्यो ढुङ्गा पनि बोल्छ उसँग, त्यो डाइरेक्टरसँग। त्यो गराउने क्षमता हुनु पऱ्यो। यहाँ डाइरेक्टर चाहिँ हातमा मोबाइल लियो अनि हेलो ओ एक्सन कट भनेर हुँदैन, गर्नु गाह्रो छ, एक्सन कट भन्नु पनि गाह्रो छ। अनि यतापट्टि हिरोइनलाई अँगालो हाल्यो, नानु तिमीलाई त अर्को पटक त तिमी त मेन हिरोइन तिमी नै हो भन्यो, उतातिर गफ गर्नु गयो, त्यस्तो हुँदैन। काम राम्रो गर्नुपर्छ होइन, काम राम्रो गरे मात्रै अनि नाम कमाइन्छ, इज्जत कमाइन्छ होइन। र यो नाम कमाउने क्षेत्र हो, दाम कमाउने होइन। तपाईँ म एकदम दाम प्रशस्त कमाएर व्यवसाय गर्छु भनेर तपाईँ आउनुहुन्छ भनेदेखि नेभर, नो इन्ट्री भन्छु म होइन।
नो
यसमा किनभने दाम होइन नाम कमाउने, आफू मरेर गए पनि रहिरहने। हिजो मैले मल्लिका फिल्म गर्दाखेरि एउटा याद आयो मलाई, एउटा डबिङ गराएको थिएँ, सुभाष एकदम अस्वस्थ थियो हाम्रो सुभाष बस्नेत, खेल्न सकेन मल्लिकामा, एकदम स्वास्थ्य उसको डक्टरको औषधि खाइरहेको थियो, बिरामी थियो होइन।
ए बिरामी थियो।
अनि त्यसपछि मैले अलिकति ठिक भयो, अनि मल्लिकामा मैले उसको आवाज हालेको छु, एउटा कलाकारको आवाज हालेको छु। हिजो ऊ बोलेको हुबहु है, हामीले फिल्म हेर्दाखेरि हुबहु उसको आवाज आउँदाखेरि त्यो झलझली याद आयो।
हेऱ्यो, झल्को आइहाल्यो क्या।
भनेपछि अब ऊ त मरेर कहाँ गएछ, उसको आवाज छ हामीसँग, उसको दृश्य छ हामीसँग, उसको भिजुअल छ हामीसँग।
उसको आत्मा अब कहाँ गइसक्यो, दृश्य छ, आत्मा छ, भिजुअल छ हामीसँग।
भनेपछि यो त एउटा हेर्नुहोस् त अजम्बरी, एउटा अजम्बरी कुरा हो। त्यस कारणले कलाकार जो पाए त्यो बन्न सक्दैन, जो पाएले बन्छु भन्ने चाहिँ हुँदा पनि हुँदैन। यो भगवान्ले पनि दिएको then हुनुपर्छ, लगाव पनि हुनुपर्छ, साधना पनि हुन्छ। कतिपय गीत गाउँछु गायक बन्छु भनेर हिँड्नुहुन्छ, गायक बन्न पनि सजिलो छैन। गायक बन्नलाई पहिला तपाईँ गला नै भगवान्ले लिएर आउनुपर्ने हुन्छ, अनि बल्ल त्यो मान्छे गायक बन्छ। अब यहाँ त सारेगम सिकेर गायक बन्ने होइन, भोकल सिकेर गायक बन्ने होइन। अब स्वरै मिठो छैन भने हुन त अब त गायक भएर फुर्ती गरिस् भन्नु होला तपाईँहरूले होइन, त्यो पनि होइन। भोकल तपाईँको आवाजै राम्रो छैन भने, आवाजै मिठो छैन भने, आवाजै लायक छैन भने त्यो जबरजस्ती गायक बन्छु भनेर कहाँ हुन्छ र? हुँदैन नि। त्यस कारण त्यो सरस्वतीले नै वरदान दिनुपर्ने हुन्छ। यो कला भनेको नि त्यो सरस्वतीले वरदान दिएपछि त्यो कलाकार
हरि सर, मैले तपाईँको बोली काटेँ, माफ गर्नु होला, किनकि मलाई चाहिँ प्रायः जस्तो मान्छेहरूले भन्छ तिमी त कलाकार होइन, तिमीलाई पैसा कति दिन्छ भन्छ होइन। तर म चाहिँ के भन्छु भने नि, हेर्नु होला तपाईँहरू पैसा कमाउनुको लागि कलाकार बन्नुहुन्छ होला, तर म चाहिँ मेरो नाम कमाउनको लागि र के अरे पछि इज्जत कमाउनुको लागि मैले चाहिँ कलाकारमा लागेको, र पछि केही गरी म मरिहालेँ भने पनि मेरो लागि मलामी धेरै हुनेछ होइन।
इज्जत कमाउनु
यो चाहिँ म गर्छु त्यो, किनकि कलाकार भनेको मरेर गए पनि अजम्बरी भइन्छ कि, किनकि यसले यो गरेको थियो, यो खेलेको थियो भनेर हेरेर यस्तो भएको थियो भनेर त हामी ऊ जीवित नरहे पनि फोटोमा त सीमित हुन्छौँ नि त, हामी फोटोतिर देखिन्छ, भिडियोतिर
रहन्छ नि त,
भिडियोमा
देखिन्छ नि त अरे।
भिडियो हुन्छ, फोटो हुन्छ,
हो,
भिडियो हुन्छ, फोटो
हरेक हुन्छ
त्यही भएर
हुन्छ।
होइन।
तपाईँहरूले पैसा कमाउनको लागि चाहिँ कलाकारमा नलाग्नु होला भन्न चाहन्छु म।
त्यस कारणले यी कुरा सामाजिक कुराहरू अब त्यस कारणले त्यो समाज कलाकार एकदम दयालु पनि हुन्छन्, मन कमलो हुन्छ होइन, अरूको दुःखमा रोइहाल्ने हुन्छ, अरूको दुःख बुझिहाल्ने पनि हुन्छ। कलाकारमा त्यति क्षमता हुन्छ, नत्र यहाँ मान्छेहरूको मन मुटु पत्थरको हुन्छ, ढुङ्गाको हुन्छ। कोही मान्छेको मन पग्लिँदैन, पग्लिन्छ भने त्यो कसको पग्लिन्छ भन्दा कलाकारको मन पग्लिन्छ होइन। कलाकार त्यतिसम्म चाहिँ उसको मन कमलो हुन्छ, त्यस कारण हुन्छ। अब अहिले देशको परिस्थिति हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस् के के भइरहेछ, घटना थुप्रा घटनाहरू घटिरहेका छन्, के के भइरहेको अवस्था छ होइन। अब त्यो भन्ने साथी पनि छ। एकैछिन म सवितालाई फ्रेममा ल्याउँछु है।